कोरोना संक्रमण नियन्त्रणका लागि गरिएको लकडाउनका कारण ठप्प आर्थिक गतिविधि पछिल्लो समय बिस्तारै चलायमान हुन थालेको छ। यो सँगै ब्याङ्कहरूको कर्जा प्रवाह पनि केही बढ्न थालेको छ। गत असोज यता कर्जाको माग केही बढे पनि नेपाल राष्ट्र ब्याङ्कका अनुसार वित्तीय प्रणालीमा अझै 1 खर्ब 12 अर्ब रुपियाँ भन्दा बढी अधिक तरलता छ।
समग्रमा लिक्विडिटी बढाएको छ भनेको डिपोजिट बढेको छ, निकै बढाएको छ होइन। लोन चाहिँ अब ब्याङ्क टु ब्याङ्कमा फरक छ, कुनैको उस्तै उस्तै छ, कतिको अलिअलि घटायो होला। अब हाम्रो केसमा चाहिँ हाम्रो लोन पनि लगभग लगभग 9 अरबभन्दा बढीले बढाएको छ यो अहिलेसम्म आउँदा है, चैत वैशाखदेखि अहिलेसम्म आउँदा। एउटा ब्याङ्कमा भएको क्लाइन्ट चाहिँ अर्को ठाउँमा जाने, रेटको पनि छ, कुनै ब्याङ्कको अब बेस रेट अलिक कम होला, कुनैको अलिक बढी होला नि, हो त्यसमा चाहिँ अब बढी भएको ठाउँबाट कममा जाने आदि इत्यादि छ। तर ठुलै स्केलमा अब नयाँ माग भनौँ न, जस्तो नयाँ फ्याक्ट्री खोल्नु पऱ्यो, नयाँ व्यवसाय सुरु हुनु पऱ्यो, त्यो ठुलो स्केलमा भइसकेको चाहिँ छैन, किन अहिले पनि असर त बाँकी छ नि, अहिले पनि त्रास बाँकी छ होइन। अब भ्याक्सिनकै कुरो गर्दा नेपालमै आइसकेको, इभन इन्डियामा पनि आइसकेको छैन नि। त्यो आइसकेपछि चाहिँ अब ठुलै स्केलमा सुधार होला। अहिले चाहिँ अलिकति त्रासको स्थिति हुँदा नयाँ कामहरू ठुल्ठुलो खालको अब भइ नै सकेको र त्यसकै लागि लोनै माग्न आएको स्थिति छैन, पुरानोलाई तानातान गर्ने स्थिति भयो।
व्यवसायीहरूका अनुसार कोरोना प्रभावित व्यवसाय अझै पूर्ण क्षमतामा सञ्चालन हुन सकेको छैन। अहिले 60 देखि 70% क्षमतामा मात्र उद्योग व्यवसाय सञ्चालन भइरहेको छ। उद्योग पूर्ण क्षमतामा सञ्चालनका लागि चालु पुँजीको अभाव रहेको व्यवसायी बताउँछन्।
60देखि 70%मा हाम्रो उद्योगहरू चाहिँ एउटा हामी क्षमतामा हामी सञ्चालन गरिरहेछौँ। तर मेन अहिले पनि हामी के देखिरहेछौँ भने जुन मानिसहरूको क्रय शक्ति भनौँ अथवा चाहिँ विविध कारणले चाहिँ जुन हिसाबले पूर्णता पाउनुपर्ने हो त्यो अहिले चाहिँ हुन सकिरहेको छैन। तर हामी के अप्टिमिस्टिक छौँ भने बजारमा यहाँहरूले पनि हेर्नुभयो होला जुन हिसाबले चहलपहल बढेको छ र अहिले पनि रेस्टुरेन्टहरूमा पनि अलिअलि मान्छेहरूको चाहिँ बिस्तारै हामी चाहिँ त्यो मान्छेहरू पनि आएको हामी देख्न सक्छौँ। प्रब्लम यहाँ के आइपुग्यो भने हामीसँग अहिले चालु पुँजी चाहिँ भएन, किनभने स्टक भएको अवस्थामा त्यो स्टकलाई जबसम्म हामी रिलिज गर्दैनौँ हामीसँग चाहिँ रनिङ क्यापिटल हुँदैन। त्योपछि सरकारले यो रनिङ क्यापिटलको व्यवस्था कसरी गर्न सकिन्छ र अर्को चाहिँ एउटा कुरा के छ भने सरकारले भोलिको दिनमा कर पाउन सक्ला तर उद्योग सञ्चालन भए पो कर तिर्न सकिन्छ। त्यही सबभन्दा पहिला भनेको चाहिँ अर्थतन्त्रलाई चाहिँ एउटा दिगो हिसाबले कसरी सञ्चालन गर्ने, कसरी लिएर जाने र त्यो हुनु बित्तिकै सरकारले करको बारेमा त्यति चिन्तै किन लिनु पर्दैन भने आफसे आफ त्यो करहरू चाहिँ आउन सुरु हुन्छ।
यस्तै बजारमा चहलपहल बढे पनि कोरोनाको त्रास भने हटिसकेको छैन। त्यसले गर्दा भइरहेका उद्योग व्यवसायको क्षमता बढाउने वा नयाँ उद्योग व्यवसायमा लगानी गर्ने अवस्था निर्माण भइ नसकेको व्यवसायीको निष्कर्ष छ।
धेरै मानिसहरू चाहिँ बेरोजगार भए र हामी के नबिर्स्यौँ भने मानिसहरू बेरोजगार हुनु बित्तिकै त्यसले डाइरेक्टली इन्डाइरेक्टली बिजनेसलाई चाहिँ असर पर्छ, कुनै पनि इन्डस्ट्रीलाई चाहिँ। जस्तो म एउटा दुग्ध व्यवसायी छु भने मानिसहरूको क्रय शक्ति घट्यो भने, मानिसहरू चाहिँ अनइम्प्लोइड भयो भने चाहिँ भोलिको दिनमा उहाँहरूले चाहिँ दुग्ध र दुग्ध पदार्थ किन्नुहुन्न। त्यही भएर चाहिँ जबसम्म हामीले अर्थतन्त्रलाई चाहिँ एउटा राम्रो तरिकाले बलियो पार्दैनौँ, मेरो विचारमा यो इकोनोमीलाई चाहिँ रिभल्भ गराउन चाहिँ गाह्रो हुन्छ। एन्ड I think यो बेलामा उद्योग वाणिज्य महासङ्घले हाम्रो अहिले नयाँ टिम पनि आउनुभएको छ र अहिले हामी सम्पूर्ण पोलिटिकल पार्टिजहरू भयो, ब्याङ्कर्सहरू भयो, उहाँहरूलाई भेटेर चाहिँ हामी उहाँहरूसँग हातुमाला गरेर चाहिँ अगाडि बढ्न चाहन्छु एन्ड यो अगाडि हुन्छ भन्ने मलाई चाहिँ विश्वास छ।
यसो त नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति मार्फत कोरोना प्रभावित व्यवसाय पुनरुत्थानका लागि थुप्रै राहत प्याकेजहरू ल्याएको छ। यी बाहेक गत बुधबार मात्रै राष्ट्र ब्याङ्कले एक निर्देशन जारी गर्दै प्रभावित व्यवसायलाई 2078 असार मसान्तसम्म कालो सूचीमा राख्नबाट छुट दिएको छ। यति मात्र होइन, व्यक्तिगत ऋणीको ऋण पनि पुनर्संरचना वा पुनर्तालिकीकरण गर्न पाइने व्यवस्था गरिदिएको छ।
क्वार्टरली समीक्षा भयो त त्यसकै सन्दर्भमा राष्ट्र ब्याङ्कले अब 2-4 दिन अगाडि मात्रै ती इस्युहरूलाई अब समेटेर फेरि पनि अब नयाँ गाइडलाइन ल्याएको छ। ती गाइडलाइनलाई चाहिँ राष्ट्र यो हाम्रो ब्याङ्करहरूले उठाएका जे जे समस्या थियो त्यसलाई अब सबै केसमा सबै 100% नै भयो त म भन्दिनँ, धेरै हदसम्म चाहिँ अलिअलि भनौँ न धेरै हदसम्म चाहिँ निराकरण गरे जस्तो लाग्छ मलाई। कोभिडको प्रभावमा परेका अब बिजनेस भनौँ न फर्म कम्पनीलाई त अब राष्ट्र ब्याङ्कले जे जे छुट दिनुपर्ने दिनै सकेको थियो। तर के थियो भन्दा बिजनेस चाहिँ अब अप्ठ्यारो परेको, तर कर्जा चाहिँ व्यक्तिगत हुन्थ्यो नि, यहाँ कतिपय थुप्रै त्यस्तो छ नि, घर कर्जा, गाडी कर्जा, तर उसको स्रोत के थियो भन्दाखेरि बिजनेस थियो इन्कमको होइन, त्यो लोन ल्याएको चाहिँ व्यक्तिगत उसमा थियो भन्दाखेरि त्यो बिजनेसमै अप्ठ्यारो पऱ्यो भने त्यस्तोलाई व्यक्तिगत कर्जालाई पनि राष्ट्र ब्याङ्कले सहुलियत हिसाबले हेरिदिनु, सुविधा दिनु भनेको छ। त्यो एक प्रकारले गर्दा राम्रै भएको।
राहतका कुराहरू ल्याउनु भयो तर अहिले हामीले हेर्दाखेरि चाहिँ सबभन्दा बढी प्रभावित भनेको साना तथा घरेलु उद्योगहरू छन् र कस्तो हुँदो रहेछ भने व्यवसाय चले पो मान्छेले चाहिँ आफ्नो ऋणहरू चाहिँ तिर्न सक्छन् होइन। ब्याङ्कहरूका पनि आफ्ना समस्या होलान्, किनभने त्यो पनि एउटा सेयर होल्डरले पुँजी दिएर चाहिँ चलेको ब्याङ्क हो। त्यही भएर चाहिँ मलाई के लाग्छ भने यो बेलामा नेपाल राष्ट्र ब्याङ्कले हजुरको चाहिँ हाम्रो आदरणीय गभर्नर साहब हुनुहुन्छ, उहाँले पुनः पनि मौद्रिक नीतिमा ल्याएका कुराहरूको समीक्षा गर्दै उद्यमी र व्यवसाय जस्तो उद्योग वाणिज्य महासङ्घ र हजुरको चाहिँ ब्याङ्कर एसोसिएसनलाई सँगै राखेर कहाँनिर समस्या हो, किनभने हामी पनि उद्यमी व्यवसायहरू चाहिँ हामी एथिक्स छौँ, हामी पनि चाहँदैनौँ कि ब्याङ्कलाई अप्ठ्यारो होस्। तर ब्याङ्करहरूले पनि के बुझिदिनु पर्यो भने यो बेलामा मानिसहरूको क्रय शक्ति कम भएको अवस्थामा, उद्योग व्यवसाय नचलेको अवस्थामा, पर्यटन नचलेको अवस्थामा चाहिँ जुन हिसाबले चाहिँ हामीले ब्याङ्कलाई तिर्नुपर्ने हो त्यसमा अलिकति अप्ठ्यारो होला कि।
नेपाल राष्ट्र बैंकको प्याकेजले व्यवसायीहरूलाई ठूलै राहत दिए पनि बैंकहरूको कर्जा उठौतीमा भने यो वर्ष कमी आउने अनुमान छ। कर्जा उठौती कमी हुँदा कर्जाको गुणस्तरमाथि प्रश्न उठ्न सक्छ भने चालु आर्थिक वर्षमा बैंकहरूको वितरण योग्य नाफामा समेत कमी आउने अनुमान गरिएको छ।
ब्याजहरू उठाउन सर्टन केसमा राष्ट्र ब्याङ्कले पनि टाइम दिएको छ, कुनैलाई अस्तिको असोजसम्म, कुनैलाई आउने पुस मसान्तसम्म दिएको हुनाले अब कतिपय ब्याजहरू उठ्न चाहिँ अझै पनि बाँकी छ। पैसा नउठे पनि रिन्यू गर्न सकिने अथवा एक्स्ट्रा प्रोभिजन राख्नु नपर्ने भन्ने कतिपय केसहरू थिए। बाँकी चाहिँ के हुन्छ भन्दाखेरि अब अहिले एनएफआरएसको नयाँ सिस्टम छ नि एकाउन्ट, त्यसले गर्दाखेरि अब नाफा चाहिँ कतिपय केसमा बढेको पनि देखिन्छ, तर हामीले बाँड्न सक्ने नाफा भन्छौँ नि, त्यो चाहिँ अलिक घट्छ, त्यस्ता खालको कुराहरू छन्। र समग्रमा हेर्दाखेरि ठुलो एमाउन्टमा चाहिँ अब किस्ता अथवा ब्याज उठाउनु बाँकी देख्दाखेरि अब समग्र ब्याङ्किङ सेक्टर या पर्टिकुलर ब्याङ्कलाई चाहिँ अब कस्तो हो त, यसको चाहिँ क्वालिटी ठिक रहन्छ भन्ने खालको देखिन्छ।
कोरोनाको प्रभावले चालु वर्षको पहिलो त्रैमासमै बैंकहरूको व्यवसाय नराम्ररी प्रभावित भएको उनीहरूले प्रकाशन गर्ने वित्तीय विवरणहरूले देखाइसकेको छ।